दर्शकबिन, यति बेला हामी दाङको बंगलाचुली गाउँपालिका वडा नम्बर 4 काभ्रेको यो माथि हुक्ला भन्ने टोलमा आएका छौँ र यो बर्खाको सिजनमा पनि एकाएक चाहिँ यहाँ एउटा गोठमा चाहिँ आगलागी भएको थियो र गोठमा आगलागी भइसकेपछि यहाँका सम्पूर्ण एका दारहरू चाहिँ जलेर नष्ट भएको छ। साथसाथै एउटा भैँसी पनि जलेर मरेको र अरू केही भैँसी पनि घाइते भएको छ। यहाँ चाहिँ एकाएक बर्खाको सिजनमा चाहिँ आगलागी भएको थियो। हिजो सोमबार राति करिब 9 बजेको समयमा चाहिँ आगलागी भएको भनेर चाहिँ हामीलाई यहाँ जानकारी गराउनु भएको छ।
आगलागी चाहिँ रातिको 9 बजे बच्चाहरू बाहिर आएर पिसाब फेर्ने भनी बाहिर आउँदा चाहिँ बच्चा बच्चीले चाल पाएको। त्यसपछि मलाई चाहिँ बच्चा बच्चीले भन्न गएपछि त्यसरी थाहा भयो।
अनि यो आगलागीबाट चाहिँ तपाईँको लगभग अनुमानित चाहिँ अब भैँसी पनि एउटा जल्यो अनि अरू घाइते छन् अनि यहाँका दारहरू पनि जलेर नष्ट भएको छ। अनुमानित चाहिँ कति जति क्षति भयो होला?
मेरो चाहिँ एउटा हाराहारी 25,000 मूल्य बराबरको सानो सानो पाडी जलेरै मऱ्यो। एउटा यही भदौमा ब्याउने भैँसी घाइते छ, लगभग लगभग मर्ने बाँच्नेको ठेगान छैन। त्यसपछि मेरो यसमा दारहरू थियो, काठ, गाभीका काठहरू र कुकाठ गरेर त्यसपछि गोठ टोटल मूल्य गरेर हाराहारी 2.5 लाख जतिको क्षति भयो होला।
तपाईँलाई के लाग्छ, जस्तो आगलागीको कारण के हुन सक्छ?
त्यस्तो कारण मैले आफै चाहिँ अनुमान गर्न सकेको छैन। बर्सातको समय छ, आगो पनि विद्युत थिएन।
विद्युत त थिएन नि?
विद्युत यसमा चाहिँ वस्तु भाव मात्रै बस्ने भएको हुनाले त्यस्तो आवश्यक पर्दा काम चलाउको लागि एउटा बल्ब ल्याएर झुन्डाउने गराएर बालिन्थ्यो, अनि चाहिँ काम सिद्धियो भने निकालेर राखिन्थ्यो। यसमा चाहिँ थाहै रूपले विद्युत जोडिया पनि थिएन। म आफै के भयो भन्ने चाहिँ चाल पाउन सकिरहेको छैन, अनुमान गर्न सक्ने स्थिति छैन। अब अलि अचेतकै बच्चा बच्चीहरू रातिमा चाहिँ अब चाडपर्वको समय आएछ, गाउँ हिँड्ने रमाइलो गर्ने बच्चा बच्चीबाट भयो कि भन्ने अनुमान हो। नत्र चाहिँ अब सानोतिनो प्रयासले आजभोलि आगो लाग्ने स्थिति नभए हुनाले अलि यही यसरी नै भयो भन्न सकिने अवस्था छैन।
आगलागी भइसकेपछि कस्तो थियो अवस्था? जस्तो घरहरू जल्दै थियो कि जनावर पनि भेटिसकेका थियो आगोले?
आगो लागि मैले चाल पाउँदा चाहिँ लगभग लगभग आधा आधी क्षति भइसकेको थियो, तर भैँसीहरूलाई आगोले भेटिसकेको थिएन। भैँसीको दाम्लो काट्ने प्रयास गर्न खोज्दै गर्दा आगोको छानो चाहिँ नि भैँसीको माथि झरिसकेपछि हामी भित्र छिर्ने स्थिति बनेन। त्यसपछि म चाहिँ हेर्न नसकेरै हिँडिहालेँ भैँसीको त्यो छटपटाहट देखेर। लगभग आधा आधी जल्दा म आइपुगेको थिएँ।
तपाईँहरूले अब त्यतिखेर अब लगभग त्यो जलिसकेपछि त सम्बन्धित निकायलाई खबर गर्ने के गर्नुभयो?
खबर भयो, यी प्रकारमा खबर भयो, ओतिर पतिर छिमेकमा खबर खाबर भयो। त्यसपछि आगो नियन्त्रणमा चाहिँ एक आधा घन्टामै आइहाल्यो। योभन्दा थप क्षति वरपर जाने अरू क्षति हुने भएन।
जुन त्यो घाइते भैँसीको अवस्था चाहिँ के छ? अब त्यसलाई उपचार गरेर सम्भव हुने जस्तो छ कि के छ?
उपचार चाहिँ हाम्रो गाउँपालिकाको भेटनेरी शाखामा कार्यरत एकजना साथी आउनुभयो, हेर्नुभयो। अब नर्मल रूपमा चाहिँ नि अहिले औषधि दिनुभएको छ, अरू प्लस मेडिसिन के के चाहिन्छ बोलाउनु भएको छ। अहिले पालिकामा चाहिँ थप औषधि ल्याउन जाने पनि छ। त्यस्तो उहाँको कुरा अनुसार पनि ज्यानै जाने नहोला भन्नुभएको छ।
यो घटनाको विषयमा चाहिँ जुन यो बर्खाको सिजनमा पनि एकाएक आगलागी भयो, यसबाट चाहिँ तपाईँले अब प्रशासनलाई चाहिँ के भन्न चाहनुहुन्छ?
अब के नै भन्ने हो र, हाम्रो घरमा क्षति भइहाल्यो। अब उहाँहरूले हामीले आगो लागेपछि उहाँहरूलाई खबर गर्ने हो, उहाँहरूले आगो लागेपछि बल्ल थाहा हुने हो। अब यस्तो क्षतिहरू लुकेर गर्नेले त गरिहाल्छ। अब तैपनि उहाँहरूले रातिको समयमा गस्ती यसो बढाइदिनु भयो भने चाडपर्वको समयमा अलिक बढी क्षति हुने भएको हुनाले अचेतका बच्चा बच्चीबाट यस्तो समस्या उनीहरूले चाल नपाउने कारणले पनि यो गर्न सक्छन्, अन्जानमा पनि हुनसक्छ। अलिकति गस्ती बढाइदिनु भयो भनेपछि जनताको जीवधनको सुरक्षा हुन्थ्यो भन्ने अपेक्षा हो।
जस्तो यो अहिले चाहिँ जे होस् नेपाल सरकारले चाहिँ गाउँमा यो फुसको छानो हटाउने चाहिँ अभियान छ र कतै अझै पनि कतै कतै गाउँमा चाहिँ यो छानो भएको घरहरू गोठहरू भेटिन्छ र आम जनतालाई चाहिँ के भन्न चाहनुहुन्छ हजुरले?
सकेसम्म त अब आफ्नो आर्थिक अवस्था हेरेर सुरक्षित आवासको लागि पालिकाले स्थानीय सरकारले दिने सेवा सुविधा जो चाहिँ जस्ताको पाता छ त्यो नियमअनुसार आउला। नियम प्रक्रिया नपुगेर प्लस गोठहरू अरू दुई तिनवटा घर भएकाले पनि अब अलिकति बरु चाहिँ क्षति भइसकेपछि ऋण लाग्नभन्दा पहिले नै अलिकति ऋण थपेर भए पनि जस्ताको छाना लगाएपछि सुरक्षित हुने हो। र मेरो आजको अनुभवमा आगो लागिसकेपछि हतार गरेर एउटा भैँसीको लोभ गरेर भैँसी फुकाउन जान्छु भन्दा आफ्नो ज्यान समेत क्षति हुनसक्छ। त्योभन्दा सुरक्षित हिसाबले आफू चाहिँ लाई केही क्षति हुन्न भन्ने कन्फर्म भइसकेपछि मात्रै त्यो प्रयास गर्ने। म पनि सायद भैँसी फुकाउन पर्छ भनेर भित्र छिरेको भए मेरो पनि ज्यान जान्थ्यो होला। अलि संयमित भएर र आफू जोगिएर घटनालाई चाहिँ सहज रूपले ल्याएर नआत्तिएर त्यसमा चाहिँ लाग्न अनुरोध गर्छु।
उपचार गरेर।